तपाईँको एउटा नाफाको हिसाब गर्ने तरिका पनि मलाई गजब लाग्यो कि तपाईँ नाफालाई चाहिँ पैसासँग मात्र तुलना गर्नुहुन्न, होइन?
हजुर, एकदमै। नाफा त म हरेक क्षेत्रबाट तुलना गर्छु नि। जस्तो स्वस्थ, हामीले डाक्टरलाई जुन पे गर्दैनौँ नि, एकचोटि तपाईँ नर्मल ज्वरो आउँदा पनि तपाईँ हस्पिटल जानु भने 10,000 मिनिमम लाग्छ ज्वरो आउँदा, अरू रोगको त कुरै छोडौँ। भनेपछि त्यसमा पनि हामीले डक्टरलाई पनि स्वस्थ खाइसकेपछि हामी केही न केही रोगबाट त अलिकति स्वस्थ त होइन्छ नि त, त्यहाँबाट पनि हामीले त्यो पनि एउटा प्रफिट हो, मुनाफा त्यो पनि हो। अनि हरेक कुराबाट भनौँ न, अब गोबरलाई पनि हामीले त्यसलाई मुनाफै भनेर लिन सकिन्छ। कामदार जुन हामी राख्छौँ त्यहाँ पनि हामीले घटाएर कुन विधि हुन्छ, कसरी हुन्छ, कम कामदार लगाएर चाहिँ प्रविधिको प्रयोग गरेर जुन हामी गोड्थ्यौँ त्यसमा हाम्रो नभएको नि लाख रुपियाँ पैसा खर्च हुन्थ्यो भनेपछि विडर मेसिन हामीले राखेर गोड्यौँ, त्यो 1 लाख त हाम्रो प्रफिटमा गनियो होइन। जस्तो हाम्रो स्प्रेयर भयो, जेट स्प्रेयर भन्ने प्रविधि छ, त्यो प्रविधिमा हामीले मान्छेलाई दिनभरि गर्दा तल 2000 दिनु पर्थ्यो, तपाईँको दुई तिन सयको पेट्रोलले हुन्छ, त्यहाँबाट आएको पनि मेरो प्रफिटमै जोडिन्छ होइन। साना साना कुराहरू हामीले जोड्यौँ भने त्यो नै प्रफिट हो। एक मुष्ट पैसा आएर चाहिँ ब्याङ्कमा लगेर राख्नु त्यो मात्र प्रफिट होइन, तर साना साना पोइन्टहरू नै प्रफिट हो जस्तो लाग्छ मलाई चाहिँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।